नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। गर्मीको फुलहरू त हेर्नुहोस् न, असाध्यै राम्रो फुलिरहेको छ। तर हजुरहरूले इम्पेसन एजेलियालाई कसरी राख्नुभएको छ, कसरी सेभ गर्नुभएको छ? अहिले मैले चाहिँ एजेलियाहरूलाई कस्तो ठाउँमा राखेको छु, कसरी सेभ गरेर राखेको छु, भिडियोमा त्यही हजुर समक्ष जानकारी दिन गइरहेको छु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू, जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। हेर्नुहोस् न, यस्तो धेरै गर्मीमा एकदमै राम्रोसँगले समरको फुलहरू त हाम्रो ढकमक्क भएर फुलबारीमा फुलिरहेको छ। हजुरहरूको पनि पक्कै यसरी नै फुलिरहेको छ होला समरको फुलहरू। तर हामीलाई समरको फुल सँगसँगै अजेलिया, इम्पेसन जस्तो प्लान्टहरूलाई पनि सेभ गरेर राख्नुपर्छ साथीहरू, किनभने यस्तो समरमा एकदमै गर्मीमा हाम्रो इम्पेसनहरू, अजेलियाहरू चाहिँ खराब हुने गर्दछ। मैले यो चाहिँ हजुरहरू तराईमा बस्ने साथीहरूको लागि बनेको हो, जहाँ चाहिँ हामी प्लेन एरियामा गर्मी ठाउँमा बस्छौँ। उहाँको साथीहरूले चाहिँ एजेलियाहरूलाई अहिले या इम्पेसनहरूलाई चाहिँ एकदमै सेफ जग्गामा लगेर राख्नुपर्ने हुन्छ, जहाँ चाहिँ यस्तो दिनभरिको घामले नभेटोस्। दिनभरिको घामले, दिउँसोको गर्मीले भेट्यो भने चाहिँ हाम्रो प्लान्टहरू एकदमै खराब हुने गर्दछ। हेर्नु सक्नुहुँदैछ मेरोमा एकदमै दिउँसोमा यस्तो चर्को घाम लाग्ने गर्दछ। अनि मेरो यो जति पनि यो मेरो ह्याङ्गिङ बास्केटमा लगाएको यो ओपन एरियामा भएको प्लान्टहरू छ, यो चाहिँ मेरो फ्लावरिङ प्लान्टहरू छ। अनि साथै यसमा चाहिँ समरमा फुल फुल्ने प्लान्टहरू छ। समरमा फुल फुल्ने प्लान्टहरू चाहिँ यसरी एकदमै मजाले फुल फुल्ने गरिरहेको छ। तर हामीले एजेलियालाई चाहिँ अहिले यस्तो ठाउँमा राख्नु हुँदैन साथीहरू। हेर्नु सक्नुहुँदैछ मैले एजेलियाको प्लान्टहरू चाहिँ सबै यो साइडमा लगेर राखिदिएको छु, जहाँ चाहिँ मेरो मर्निङको अलिकतिको घामले भेट्छ, 1-2 घन्टाको घामले भेट्छ, तर दिउँसोको जब चर्को घाम लाग्न थाल्छ त्यति बेलाको घामले चाहिँ मेरो यो भेट्दैन। अनि फेरि यहाँ मैले एकदमै तलतिर गरेर एकदमै सेफ जग्गामा चाहिँ राखिदिएको छु। एकदमै ब्राइट लाइट भेट्छ अनि यसरी हावाले पनि मजाले भेट्छ, खुल्ला ठाउँ छ, तर एकदमै यो दिउँसोको एकदम चर्को घामले चाहिँ भेट्दैन साथीहरू। अनि मेरो अजेलियामा हेर्नु सक्नुहुँदैछ मैले मलहरू थपिदिइसकेपछि, रिपोर्टिङ गरिदिइसकेपछि यसरी एकदमै राम्रोसँगले फ्लावरिङ पनि भइरहेको छ। साथसाथै मेरो प्लान्ट पनि एकदमै हेल्दी भइरहेको छ हेर्नुहोस्। यसैले गर्दा साथी हजुरहरूले पनि यदि एजेलियाको प्लान्टहरू लगाउनु भएको छ र खुल्ला ठाउँमा गरम ठाउँमै राख्नु भएको छ, दिनभरिको घामले भेट्ने ठाउँमा राख्नु भएको छ भने हजुरहरूले पनि एकदमै सेफ जग्गामा लगेर सेडमा राखिदिइहाल्नुहोस् होला। यस्तै गरेर इम्पेसन हेर्नुहोस् त, यी इम्पेसनलाई पनि अब हाम्रो चर्को घामले एकदमै यो प्लान्टहरू खराब हुने गर्दछ। मैले सेफ जग्गामा राखेको छु, मर्निङको घामले मात्रै भेट्ने जग्गामा राखेको छु, तर पनि मेरो यो इम्पेसनहरू अलिकति मुर्झाएको जस्तो छ हेर्नुहोस् त। यी यसैले गर्दाखेरि फ्लावरिङ चाहिँ एकदम मजाले भइरहेको छ मेरो इम्पेसनमा। अनि यहाँ चाहिँ 1-2 घन्टाको घामले भेट्छ, त्यसपछि चाहिँ यहाँ मेरो घामले भेट्दैन। जहाँ चाहिँ मैले मर्निङको घामले मात्रै भेट्ने ठाउँमा राखेको छु, इभिनिङको घामले पनि भेट्दैन। यस्तो ठाउँमा चाहिँ मैले इम्पेसनलाई पनि ल्याएर सिफ्ट गरिसकेको छु। यसैले हजुरहरूकोमा पनि इम्पेसनको प्लान्टहरू छ भने साथीहरू यसरी नै सेफ जग्गामा या सेडतिर लगेर राखिदिनुहोस् होला। हामी गरम ठाउँतिर बस्ने साथीहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अहिले हामीले यसरी इम्पेसनहरू भयो, अजेलियाको प्लान्टहरूलाई यसरी सिफ्ट गरिदिने, प्लान्टहरूलाई हामीले सारेर राख्नुपर्छ सेफ जग्गामा। अनि हिल स्टेसनमा जहाँ चिसो ठाउँमा बस्नुहुन्छ उहाँको साथीहरूले त यो प्लान्टहरूलाई यसरी नै दिउँसोको घामले भेट्ने ठाउँमा राख्नुभयो भने पनि केही असर पर्दैन, एकदमै राम्रोसँगले ग्रोथ भइरहेको हुन्छ अनि फ्लावरिङ पनि भइरहेको हुन्छ। अनि हेर्न सक्नुहुँदैछ मेरो यो इम्पेसनमा डबल प्याटल्सको इम्पेसन एकदमै राम्रोसँगले फ्लावरिङ पनि गरिरहेको छ, साथै फ्लावरिङ एकदमै राम्रोसँगले गर्छ। अनि यसरी हामीले सेभ गरेर राख्यौँ भनेदेखि चाहिँ यसलाई हामीले पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्छौँ साथीहरू। हेर्न सक्नुहुँदैछ मेरो यो अर्को एउटा डबल प्याटल्सको इम्पेसन, यसमा चाहिँ बेबी पिङ्क कलरको एकदमै मिठो कलरको फुल फुल्छ यसमा पनि, यो पनि डबल प्याटल्सकै हो। यसमा पनि हेर्नुहोस् न यसरी एकदमै मजाले कोपिलाहरू बनिरहेको छ अनि फ्लावरिङ पनि भइरहेको छ। यसैले मैले जति पनि मेरो इम्पेसनको प्लान्टहरू छ, इम्पेसनको प्लान्टहरूलाई चाहिँ मैले यसरी सिफ्ट गरेर एकदमै बिहानको घामले, मर्निङको 1-2 घन्टाको घामले मात्र भेट्ने ठाउँमा राखिदिएको छु।
एकदमै चर्को घाम लाग्न थालिसकेको छ। अब त अप्रिलको महिना पनि खतम हुन आँटिसकेको छ। यसैले गर्दा दिउँसोको घाम एकदमै चर्को हुन थालिसकेको छ। यसैले यस्तो हाम्रो सेन्सिटिभ प्लान्ट हुन्छ इम्पेसनको चाहिँ एकदमै नाजुक प्लान्ट हुन्छ साथीहरू। यसैले गर्दाखेरि इम्पेसनलाई चाहिँ दिउँसोको घामले चाहिँ एकदमै भेट्नु हुँदैन। बिहानको घामले भेट्दाखेरि पनि कतिवटा पत्ताहरू मेरो हल्का ड्यामेज भएको जस्तो भइरहेको छ साथीहरू। यसैले गर्दा दिउँसोको चर्को घामले त एकदमै भेट्नु हुँदैन। यसैले हजुरहरूकोमा पनि इम्पेसनको प्लान्टहरू त अवश्य छ होला। अनि यसरी नै सेफ जग्गामा लगेर राख्नुहोस्, साइडमा राख्नुहोस्, कतै दिउँसोको घामले नभेट्ने ठाउँमा, मर्निङको घामले मात्रै भेट्ने ठाउँमा राख्नुहोस्। यसरी एकदमै राम्रोसँगले हामी बचाएर राख्न सक्छौँ अनि पछि गएर फेरि यसबाट धेरै प्लान्टहरू पनि तयार पार्न सक्छौँ। यस्तै गरेर मेरो अरू पनि प्लान्टहरू छ, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ सिङ्गल प्याटल्सको हो। यसमा चाहिँ सिङ्गल प्याटल्सको एकदमै मिठो कलरको फुल फुल्छ अनि यसलाई पनि मैले यसरी नै राखिदिएको छु। जति पनि मेरो इम्पेसनको प्लान्टहरू छ सबै मैले यता साइडमा गरेर राखिदिएको छु साथीहरू। अनि यसलाई चाहिँ हामीले अहिले बिहान बेलुका हेरेर पटहरू कस्तो छ के छ यसको चेक गरेर चाहिँ हामीले पानी दिनुपर्छ। किनभने एकदमै धेरै पानी पनि दिनु हुँदैन। एकदमै धेरै पानी दिँदा पनि हाम्रो प्लान्टहरू रुट रट भएर छिट्टो खत्तम हुने गर्दछ, एकदमै छिटो मर्ने गर्दछ इम्पेसनको प्लान्टहरू चाहिँ। यसैले पानी एकदमै बेसी पनि दिनु हुँदैन गरम छ भनेर। तर प्लान्टको हामीले पट चाहिँ चेक गर्नुपर्छ अनि कतिको सुक्खा छ, हाम्रो पटिङ सोइल कतिको सुक्खा छ त्यो हेरेर चाहिँ पानीहरू दिनुपर्छ र यसरी सेडमा ल्याएर राख्नुपर्छ। यसरी हामीले राख्यौँ भने चाहिँ इम्पेसनको प्लान्टहरू बचाउन सक्छौँ। हेर्नु सक्नुहुँदैछ साथीहरू, यो चाहिँ मैले सबै मेरो जति पनि इन्डोर प्लान्टहरू छ, जुन चाहिँ सेमी सेडमा हुने प्लान्टहरू छ, त्यो प्लान्टहरू चाहिँ मेरो यो एरियामा राखेको छु। अनि यसैसँग चाहिँ मैले मिक्स गरेर अहिले इम्पेसनको प्लान्टहरू पनि राखिदिएको छु। यसरी इन्डोर प्लान्टहरूसँग हामीले राख्यौँ भने चाहिँ इम्पेसनको प्लान्टहरू एकदमै हेल्दीसँग ग्रोथ हुन्छ अनि हामीले सेभ पनि गर्न सक्छौँ। साथै मैले यो प्लान्टहरू सँगसँगै यहाँ चाहिँ मैले कलान्चोको जति पनि मेरो कटिङहरू थियो मैले लगाएको त्यो पनि यतै राखिदिएको छु साथीहरू। अनि यसरी अहिले चाहिँ मैले इम्पेसनको प्लान्टहरूलाई चाहिँ यसरी राखिदिएर एकदमै बिहानको मर्निङको घामले मात्रै भेट्ने ठाउँमा राखिदिएको छु। हेर्नुहोस् न, एकदमै मिठो कलरको फुल पनि फुल्छ इम्पेसनको मेरो यो प्लान्टमा, एकदमै मिठो कलरको पिङ्क कलरको। अनि यसरी हामीले सेभ गरेर राख्यौँ भने चाहिँ भोलि पर्सि धेरैवटा प्लान्टहरू तयार पार्न सक्छौँ। र हजुरहरूले पनि यदि इम्पेसनको प्लान्टहरू छ अनि खुल्ला ठाउँमा राख्नुभएको छ, कतै सेडमा राख्नुभएको छैन भने आज नै खुल्ला ठाउँबाट चाहिँ ल्याएर सेडमा राख्नुहोस्। यदि गरम ठाउँमा हुनुहुन्छ साथीहरू भने चाहिँ, तराईतिर हुनुहुन्छ, मधेस ठाउँतिर हुनुहुन्छ भनेदेखि चाहिँ इम्पेसनको प्लान्टहरूलाई आज नै हजुरहरूले पनि हट हाउसमा या सेडमा या भनौँ यसरी सेमी सेडको जति पनि प्लान्टहरू छ इन्डोर प्लान्टहरूसँग चाहिँ मिक्स गरेर राखिदिनुहोस् होला। एकदमै राम्रोसँग हामी यो प्लान्टहरूलाई बचाउन सक्छौँ अनि सेभ गरेर राख्न पनि सक्छौँ र भोलिको दिनमा धेरै प्लान्टहरू फेरि तयार पार्न सक्छौँ। यसरी मैले जति पनि मेरो यो फ्रन्ट एरियाको, मेरो फ्रन्ट गार्डनको यो एरिया छ, यता चाहिँ मैले सबै मेरो इन्डोर प्लान्टहरूसँग चाहिँ इम्पेसनको प्लान्टहरू पनि राखिदिएको छु। अनि मेरो अजेलियाको प्लान्टहरू पनि यता नै राखिदिएको छु साथीहरू। अजेलियाको प्लान्टहरू पनि हजुरहरूको छ भनेदेखि अहिले हामी तराईतिर हुने मानिसहरूले चाहिँ प्लान्टहरूलाई दिउँसोको घामले भेट्ने ठाउँमा चाहिँ एकदमै राख्नु हुँदैन। एकदमै दिउँसोको घामले भेट्यो भने चाहिँ अहिले हाम्रो प्लान्टहरू एकदमै खराब हुन्छ र प्लान्ट पनि हामी बचाउनु गाह्रो हुन्छ साथीहरू। यसैले गर्दा हजुरहरूले सेडमा राखिहाल्नुहोस् या सेमी सेडमा राख्नुहोस् अनि यसरी इन्डोर प्लान्टहरूको बिचमा पनि राख्न सक्नुहुन्छ। यसरी हजुरहरूले पनि आफ्नो इम्पेसनलाई, अजेलियाको प्लान्टलाई सेभ गर्नुहोस् होला। यस्तो गर्मी मौसममा हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.